ल आइज, ल ल आइज आइज, ल ल आइज, खा आइज, ल ल आइज आइज, खो अरू चाहिँ आएको त अनि आइज आइज आइज, ल आइज, ऊ यताबाट आयो आयो आयो, ल आइज आइज, ल ल खा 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 खा। दर्शकबिन नमस्कार। अहिले यो मोबाइल तेर्साएको यो बाँदरहरू चाहिँ अलिक डराए जस्तो भयो, बन्दुक पो ताक्यो कि भन्दै होला। र यो जब जब मेरो घरमा दुईटा अम्बकको बोट छ, त्यो बोटमा चाहिँ जब जब चाहिँ एक वर्षमा चाहिँ फल्ने गर्छ तब म यो जङ्गलको बाँदरहरूलाई सम्झने गर्छु। र हिजो अस्ति पनि मैले काठमाडौँ जाँदा एक झोला लिएर दिएँ र आज पनि यहाँ लसीमार्गसम्म जाने काम परेको हुनाले यहाँ अलिकति ल्याइदिएको छु र दिएको उहाँ अलिक डरायो, अलिक डराएर खाँदैछ खानु चाहिँ। मोबाइल तेर्साइदिएको अलिक डरायो। लु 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 यहाँ आइज आइज, ल ल ल लु खाऊ खाऊ खाऊ। यहाँ अहिले धेरै रहेनछ, अब यो अलिकति पल्लो अलिक परतिर पनि होला, यो अलिक चाहिँ उता पर लगिदिनु पऱ्यो अलिक, यो चाहिँ अलिक चाहिँ। र यो बाँदर चाहिँ बाहिर यो रोडमा आउनुको कारण चाहिँ जब जब यो सामुदायिक वनहरू यो जङ्गललाई बनाइएपछि यसमा भएको विभिन्न फलफुलका बोटहरू मासिएको हुनाले उनी यो बाँदरको खानेकुरा केही नभएको हुनाले उनीहरू चाहिँ यहाँ रोडमा आउन बाध्य भएको देखिन्छ। अब म यो अलिकति यहाँ 5-6 वटा मात्रै रहेछ बाँदर, अलिक पल्लो अलिक धेरै भएकोमा यो लगिदिँदैछु। ल ल ल आइज आइज, यहाँ रहेछ नि त थुप्रो, आमामामा, ल खाऊ, ल खाऊ खाऊ खाऊ, ल ल अम्बा खाऊ, ल ल ओ यहाँ चाहिँ रहेछ है धेरै, ल ल ल ल ल खाऊ खाऊ खाऊ, ल ल ल ल ल ल ल ल ल ल। ए लडाइँ गर्ने होइन, लडाइँ गर्ने होइन है। र दर्शकबिन यिनीहरूले अब अहिले यो अलिकति अम्बाकले 2-4 घन्टाको लागि भए पनि भोक चाहिँ अब मेटाउँदैछ। अब यो सानो भिडियो बनाउनुको अर्थ चाहिँ यदि तपाईँको पनि बारीमा घर करेसा बारी हुँदी चाहिँ अब केही फलफुलहरू चाहिँ खेर गइरहेको छ भने र अन्य खाद्यान्नहरू पनि घरमा खेर गइरहेछ भने यसलाई पो लिएर यसो दिने हो कि, यसलाई दिँदाखेरि यसो अलिकति यसको चाहिँ भोक मेटिने थियो। ल हेर्नुहोस् अब यहाँ बच्चा छ, ऊ सानो बच्चा छ, अब के गर्नु, अब खुवाउने चिज केही छैन। अब यहाँ पहिले जङ्गल हुँदाखेरि चाहिँ यो सामुदायिक जङ्गल नहुँदाखेरि यहाँ चाहिँ थुप्रो कागुनी अन्य अन्य यो अमलाहरू अन्य यो विभिन्न फलफुलहरू हुन्थ्यो। तर अब यो सामुदायिक वन भइसकेपछि खालि यो चाहिँ सखुवा मात्रै रहेको छ। अब सखुवाको यसले के खानु, न दाना हुन्छ न फुल खानुहुन्छ। त्यो आधारले यिनीहरूलाई चाहिँ यो सामुदायिक वनको अवधारणाले चाहिँ यिनीहरूलाई चाहिँ एउटा अहिले भोकभोकै पारिएको छ।
भन्दा फरक पर्दैन। ल हेर्नुहोस् यहाँ बिचराहरू के खाउँ के लाउँ भन्ने बराहरू। अब अहिले यति खाएर भए पनि एकछिन त यिनीहरूलाई भयो नि। र त्यसैले दर्शकबिन अब तपाईँहरू सामु पनि केही त्यस्तो फलफुलहरू केही छ भने यसलाई चाहिँ यसो दिनु होला है बाटो हिँड्दा ओर्दा। म चाहिँ यो अम्बकको समयमा मेरो घरमा चाहिँ दुई बोटले फल्ने हुनाले यो फल्ने बित्तिकै यिनीहरूलाई सम्झिन्छु क्या। र अहिले पनि अब यसले 2-3 घन्टाको लागि यो आराम गर्दा हुन्छ अब। भन्दै दर्शकबिन अहिले म तपाईँहरूबाट छुट्टिन्छु। फेरि फेरि यस्तै भिडियोको साथमा भेटौँला। सबैजनालाई नमस्कार।